हेलो, जोरदार ताली दिउँ यो बत्ती।
केही छैन, यत्तिकै बोल्न सक्नुहुन्छ तपाईँ। के हो कि?
यहाँहरूको अपार मायाले आज इन्द्रेणी भनेको मेरो होइन, म त गोठालो हो। सबै तपाईँहरूको हो, तपाईँहरू घरबाट निक्लिएर यहाँ आउनुहुन्छ। सबैलाई नमस्कार। हृदयदेखि सम्मान मेरो यहाँ आएकालाई जोरदार ताली ठोक्नु सब पिएन सापकोटालाई। यतिन्जेलसम्म यो प्रवासी साझा मञ्च भारतको अर्गनाइजेसनमा भारतीय इन्टरनेसनल म्युजिक अवार्ड 2024 आज अति भव्यताका साथमा यो चण्डीगढ भारतमा भएको छ। यसका आयोजक हामीलाई बोलाउनु हुने सबै र प्रवासमा रहेर नेपाली गीत सङ्गीत, नेपालको कला संस्कृति, नेपाली समाजको उन्नयनमा जुन रात दिन अहोरात्र मन त्यहाँ एकाग्र रूपले लगाइराख्नु भएको छ, तपाईँहरू सबैलाई हार्दिक सम्मान। आज सम्मानित व्यक्तित्वहरू, त्यसै गरी अवार्ड विजेता सम्पूर्णलाई हार्दिक सम्मान छ। जताततै चारैतिर कलाकारको ताती, प्रवासमा बस्ने जसलाई हेरो उही मान्छे छ जाति, क्यामेरा छन् मान्छेका आफ्ना हेर्नुहोस् नाना भाँती। आज म यहाँ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल प्रवास यो जुन प्रतिष्ठान भारतको चण्डीगढ शाखा, यसलाई हार्दिक सम्मान गर्दछु। हामीलाई गोविन्द पौडेलको नेतृत्वमा उहीँ लिन पुग्नु भएको थियो, कृष्ण भट्टराईजीहरू, उहाँहरूलाई हार्दिक सम्मान छ। यहाँ जति पनि पत्रकार साथीहरू आउनु भएको छ, जति पनि यहाँ आइराख्नु भएको छ, तपाईँलाई हृदयदेखि सम्मान छ। इन्द्रेणी कार्यक्रम 15 वर्षसम्म हरेक दिन बाजागाजा सहित एउटा ट्र्याकको दुनियाँलाई चिर्दै हामी लाइभको दुनियाँमा आयौँ। यहाँहरूको अपार मायाले आज इन्द्रेणी भनेको मेरो होइन, म त गोठालो हो। सबै तपाईँहरूको हो। तपाईँहरू घरबाट निक्लिएर यहाँ आउनुहुन्छ। आएपछि ती गाउँ घर बेसी डाँडा काँडा सानो छँदा भैँसी हेर्न गएको ठाउँ अनि आफू हिँडेका उकाली ओह्राली ती तपाईँहरूलाई स्मरण आइराख्ने बेला मेची महाकाली हिमाल तराईका बस्ती बस्तीबाट हामी देखाउँदै जान्छौँ। तपाईँहरूकै साथ सहयोगले आजसम्म यहाँ इन्द्रेणी छ। आजका प्रमुख अतिथिज्यू, अरू अतिथिज्यूदेखि सबैलाई हृदयदेखि सम्मान छ। तँ गई डोटी है माया बझाङकाबाट, तँ गई डोटी है, ए क्या माया लोटी, भेटघाटै नहुने ठाउँ र क्या माया लोटी है। अब गीतैबाट समाचार भन्छु मैले। कतिजनाले मलाई फोटा खिचेर माया गरेर, कतिजना बाहिरबाट आउनै पाउनु भएन, हल सानो भएर। यो अमृत भारती भाइलाई र रामकुमार नेपालीलाई एकचोटि जोरदार ताली दिनुहोस्। उहाँहरूले गीत सङ्गीतमा यहाँ आउनुभयो, यहाँको प्रतिष्ठानले साथ दियो, अनि प्रवासी साझा मञ्च भारतले साथ दियो। यहाँहरू सबैलाई धन्यवाद। एकचोटि यहाँहरूलाई म वचनबद्ध गराउँछु, इन्द्रेणीको अल इन्टायर टिम आएर यहाँहरूका यहीँबाट कलाहरू, यहाँका यहीँबाट गलाहरू लिएर जानेछौँ। त्यति राम्रो आवाज भयो कि पूर्णकला विशीले गाइसक्नु भएको छ। हाम्रो भाइहरूका नृत्य त्यति राम्रा गइसक्यो विजयहरूका। अब मैले धेरै बेर समय खानु पनि उचित लागेको छैन। कमल सरगम भाइले यो सबै देखाइहाल्नुहुनेछ। के के भयो यहाँ पनि माइक फ्याट्ट गयो, नेपालमा चाहिँ समस्या त यता पनि भयो, हेर्नुहोस् त के भयो। र मलाई आज धेरै खुसी लागेको छ। दीर्घ सम्मान गर्नुभयो, दीर्घ साधना सम्मान। पिएन भाइलाई कति गाह्रो भयो होला, यति धेरै कलाकार आएको बेला श्याम राणाले गाइसक्नु भएको छ। यति मिठा स्वर भएका भाइ बहिनी यहाँ हुँदा हुँदै यति राम्रो भए हुँदा म धेरै समय खान्न। म यति एउटा रिक्वेस्ट यहाँहरूलाई के गर्छु भने, हेलो।
हेलो चेक चेक एउटा
केही छैन, यत्तिकै बोल्न सक्नुहुन्छ तपाईँ। के हो कि?
सबैलाई नमस्कार।
सर एक मिनट सर, आयो आयो।
Check check. Hello hello. हेर जोरदार ताली दिउँ यो बत्ती।
कुछ गड़बड़ हो रहा है इधर यार, एक काला नमक दाल में नमक को चाहेगा।
सर एक मिनट सर,
सर कृष्ण सर, सर बोलिदिनु सर, दुई शब्द बोलिदिनु अन्तिममा।
सबैलाई इन्द्रेणीका तर्फबाट सम्मान छ। 15 वर्षसम्म इन्द्रेणी लगातार दैनिक टेलिभिजन र इन्द्रेणी हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब पेजमा आउँछ। सबभरि यहाँहरूले सबैले साथ दिनुहोला। अबको हाम्रो 10 वर्ष लक्ष्य छ कृषि र उत्पादनसँगै सङ्गीतलाई लगेर अगाडि जाने। र अब हामी यहाँहरूको माया पाएपछि हामी पक्कै पनि यति माया गर्ने तपाईँहरू हुनुहुन्छ, त्यस कारण इन्द्रेणी पुल मात्रै हो। सबैलाई सम्मान गर्दै हामी आगामी दिनमा विशेष प्रस्तुति दिनका लागि आउनेछौँ। आज त यति सयौँ कलाकारको भिडमा अब टाइम पनि त्यस्तै भयो, बिहान ढिला ढिला कार्यक्रम भयो। मलाई गाउन मन त लाग्थ्यो, तर पनि समयको अभावले होइन, जतिले गाउनुभयो यति मिठो गाउनुभयो। सम्पूर्ण नेपालबाट आउनुभएका भाइ बहिनीलाई एकदम हाई मोरालसँग एकदम नेपालमा फर्किने भगवान्ले शक्ति दिउन्। यो आउँदा यति धेरै माया दिनुभयो, यहाँका बाहिरबाट भेट्नै भित्रबाट जान पाउनुभएका लगायत सबैलाई। यो आयोजकको कमजोरी होइन, हल सानो भएर त्यस्तो भएर रहेछ। सबैलाई सम्मान गर्दै
यो टुक्का जाओस् न हजुरको।
हे एक टुक।
अरे।